यहाँको स्थानीय सरकारको काम के हो? वडा अध्यक्षको काम के हो? नगर प्रमुखको काम के हो? यसका प्रदेशका मुख्यमन्त्रीको काम के हो? यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूको काम के हो? मात्रै भत्ता खाने कि काम पनि गर्ने? आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 मा रहेको कृष्णासार संरक्षण क्षेत्रमा छौँ। यो खैरापुरमा पर्दछ। गुलरिया नगरपालिकाको वडा नम्बर 2 मा कृष्णासार संरक्षण क्षेत्र भनेर राज्यले यहाँका केही जग्गाहरू जग्गा धनीहरूलाई मुआब्जा दिएर कृष्णासार क्षेत्र त स्थापना गर्यो। कृष्णासार संरक्षणका नाममा केही खर्च गर्यो, लगानी गर्यो, तर नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले दर्शकवृन्दहरू पर्यटकहरू भित्राउन भने सकेन, कुनै खाका तयार गर्न सकेन। बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट 5 किलोमिटर मात्रै हुलाकी सडक हुँदै खैरापुर आइन्छ भने खैरापुरबाट भित्र 1 किलोमिटर पनि छैन यो संरक्षण क्षेत्र। तर राज्यको आँखा यस कृष्णासार संरक्षण क्षेत्रमा पुग्न सकेको भने छैन दर्शकवृन्दहरू। यस क्षेत्रलाई यदि पर्यटकीय क्षेत्र बनाउन सक्ने हो भने यहाँका युवाहरूले रोजगार पाउने थिए, यहाँको नजिकैको बजार व्यवस्थित हुने थियो, बजार चलायमान हुने थियो। अहिलेसम्म पनि खैरापुरदेखि कृष्णासार संरक्षण क्षेत्रसम्म आउने बाटो राज्यले बनाउन सकेको छैन। लगभग 1 वर्ष भइसक्यो त्यो बाटोको टेन्डर आह्वान गरेको, अहिलेसम्म बाटो बनाउनेतर्फ कसैको पनि ध्यान छैन। यसलाई के भन्ने? के राज्य बिचौलिया मार्फत आर्थिक चलखेल गर्दैछ? स्थानीय सरकार के हेरेको छ? प्रदेश सरकार के हेरेको छ? केन्द्र सरकार के हेरेको छ? बारम्बार यस क्षेत्रबाट मन्त्री बनेका छन्। यस गुलरिया नगरपालिका वडा नम्बर 2 मा कृष्णासार संरक्षण क्षेत्र छ, तर पनि यसको संरक्षण हुन सकेको भने छैन। नेताहरू धेरै छन्, धेरै ठुला छन्, तर यो कृष्णासार संरक्षण क्षेत्रको विकास र पर्यटन भित्राउनतिर कसैको पनि ध्यान छैन। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी देखिरहेका छौँ यी कृष्णासार विश्वबाट लोप हुँदै गरेको जनावर मध्ये एक हो कृष्णासार। यसलाई हामीले संरक्षण गर्न सक्ने र यसलाई हामीले पर्यटकहरूलाई भित्र्याउने रूपमा प्रयोग गर्न सक्ने हो भने यस क्षेत्रको विकास हुन धेरै समय लाग्दैन। यसमा राज्यको ध्यान जान जरुरी छ, तर यसमा स्थानीय तह मौन देखिन्छ, प्रदेश सरकार मौन देखिन्छ, केन्द्र सरकार मौन देखिन्छ। यतिसम्म कि खैरापुर चोकदेखि मात्रै 500-700 मिटर होला दर्शकवृन्दहरू यो कृष्णासार संरक्षण क्षेत्र आउने बाटो। त्यो बाटो टेन्डर आह्वान भएको 5-7 महिना हुँदासम्म पनि अहिलेसम्म धुलो उड्ने अव्यवस्थित बाटो छ। शिवचोकमा एउटा ठुलो होर्डिङ बोर्ड राख्नको लागि कसले रोक्छ? डिजिटल बोर्ड भित्रका कृष्णासार संरक्षण क्षेत्रका विभिन्न भिडियोहरू राखेर पर्यटकहरू लोभाउन सकिन्छ, बाह्य पर्यटक आउन सक्छन्। आन्तरिक पर्यटकका लागि, पर्यटन प्रवर्धनका लागि राज्यको चासो खोइ, यहाँको समाजको चासो खोइ, स्थानीय सरकारको चासो खोइ? यस कृष्णासार क्षेत्रलाई संरक्षण गर्ने भनेर उपभोक्ता समितिसम्म गठन गरिएको छ। उपभोक्ता समितिका अध्यक्ष भन्छन् बजेट छैन, बजेटका कारणले विभिन्न चिजहरू रोकिएका छन्। भन्न कहाँ जाने, कसलाई सुनाउने, कसले सुनिदिने? सुनाउने ठाउँ छैन, सुन्ने कान छैनन्, हेर्ने आँखाहरू छैनन्। दर्शकवृन्दहरू, यति धेरै महत्त्वपूर्ण ठाउँलाई राज्यले कसको निर्देशनमा हेलचक्राइ गरिरहेको छ? यसको संरक्षण गर्न किन सकिरहेको छैन? राज्य किन मौन छ? पर्यटक भित्राउन यो भारतसित फेरि जोडिएको विषय पनि हो दर्शकवृन्दहरू। यहाँबाट 5-7 किलोमिटरमा भारतको बोर्डर छ, अझै नजिक छ बोर्डर। बजार भनेको 15-20 किलोमिटरमा बजार छ। भारतीय पर्यटकहरू भित्राउन सक्ने ठाउँ हो यो।
अहिले कृष्णासार संरक्षण क्षेत्र अलपत्र जस्तो अवस्थामा छ। हेर्दा लाग्छ हामीले केही खेती गरे जस्तो देख्छौँ, तर यो उपयुक्त रूपमा यी कृष्णसारहरूलाई पूर्ण भरिपूर्ण हुने अवस्था चाहिँ होइन। दर्शकबिन्दहरू, 400 450 को हाराहारीमा पुगिसकेका कृष्णसारहरू अहिले घटेर 217मा पुगेका छन्। कहाँ गए ती कृष्णसारहरू? किन संरक्षण गर्न सकेन राज्यले? हामी यस विषयमा यस कृष्णासार संरक्षण क्षेत्र उपभोक्ता समितिका अध्यक्ष र यस कृष्णासार संरक्षण क्षेत्रलाई चारैतिरबाट घेरेको जुन वन विभाग छ यसका प्रमुखसित हामी जवाफ लिनेछौँ। राज्यको ध्यान जान जरुरी छ। यो ठाउँ पर्यटकका लागि भरपूर रूपमा विकास हुने, विकास गर्न सकिने, यहाँका युवाहरूलाई रोजगार दिन सकिने र यहाँको व्यापार व्यवसायलाई प्रवर्धन गर्न सकिने ठाउँ हो। अहिले व्यापार व्यवसाय चलायमान छैन। के का लागि? यही बजारलाई, यही ठाउँलाई, यही क्षेत्रलाई मात्रै राज्यले ध्यान दिने हो भने यही वरिपरिका बजारहरू चलायमान हुन्छन्, बेरोजगार युवाहरूले रोजगार पाउँछन्। तर राज्य मौन छ। नेता धेरै छन्, नेता ठुला छन्, तर कृष्णासार संरक्षण क्षेत्रका लागि आजसम्म कुनै नेताले पहल गरेको देखिँदैन। भाषणमा त सुनिन्छ दर्शकबिन्दहरू, मात्रै भाषणमा सुनिन्छ, काममा देखिएको छैन। यहाँबाट बारम्बार मन्त्री हुनेहरू छन्, ठुला नेता छन्, ठुला पार्टीका सचिवालय बैठकमा बस्ने, त्यो अहदामा बस्ने र त्यो हैसियत राख्ने नेताहरू यहीँबाट प्रतिनिधित्व गर्छन्। तर यही क्षेत्रमा भएको पर्यटकीय स्थललाई व्यवस्थित गर्न सकेका छैनन्। हामी यो विषयमा राज्यलाई झकझक्याउने छौँ, यो विषयमा स्थानीय तहलाई झकझक्याउने छौँ, यो विषयमा प्रदेश सरकारलाई झकझक्याउने छौँ। तर यसको व्यवस्थापन, यसको विकास राज्यले नै गर्ने हो। हाम्रो काम झकझक्याउने हो। आँखा देख्ने भए पनि तिन तहको सरकार अन्धो छ, कान सुन्ने भए पनि तिन तहको सरकार बहिरो छ, हिँड्न सक्ने भए पनि तिन तहको सरकार लङ्गडो छ। देख्दैन आँखा, बोल्न सक्दैन, हिँड्न सक्दैन तिन तहको सरकार। संविधानमा लेखिएको छ गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सरकार। तर एउटा राजा फ्याँकेर हजारौं छोटे राजा जन्मेको देश, एउटा आफ्नो क्षेत्रको पर्यटकीय सम्भावना बोकेको ठाउँलाई एउटा विकास गर्न सक्दैन, अगाडि बढाउन सक्दैन। यो आयस्रोत यहाँका नेताहरूले, जनप्रतिनिधिहरूले चाहने हो भने बजेटको अभाव हुँदैन, अपनत्वको अभाव हो। यहाँ अपनत्व ग्रहण गर्नु पर्यो। भाषणमा मात्रै होइन, चोकमा चिया पसलमा बोल्ने मात्रै होइन, गर्नु पर्यो। अपनत्व ग्रहण गरौँ, यो ठाउँलाई पर्यटकीय स्थल बनाउन सकिन्छ, पर्यटक भित्राउन सकिन्छ, आर्थिक रूपमा सबल हुन सकिन्छ, बेरोजगार युवाहरूलाई प्रयोग गर्न सकिन्छ, बेरोजगार युवाहरूले रोजगार पाउँछन्, नजिकैको बजार चलायमान हुन्छ, आर्थिक रूपमा कमी हुँदैन। तर राज्यको ध्यान गएको छैन। केन्द्र सरकार, प्रधानमन्त्रीलाई त यहाँबाट जे भनियो त्यही सुन्ने हो। यहाँको स्थानीय सरकारको काम के हो? वडा अध्यक्षको काम के हो? नगर प्रमुखको काम के हो? यसका प्रदेशका मुख्यमन्त्रीको काम के हो? यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूको काम के हो? मात्रै भत्ता खाने कि काम पनि गर्ने? हामी यसको नाली बेली लिएर आउनेछौँ। धन्यवाद।